हिँडेको। किचनमा।
हेलो साथीहरू, गुड मर्निङ, नमस्ते जोडले। फेरि पनि हजुरहरूलाई स्वागत छ मेरो च्यानलमा। अनि I hope हजुर सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथमा म फेरि पनि न्यू भिडियो लिएर आएको छु। न्यू डे न्यू भ्लग होइन। सो अनि अहिले चाहिँ 5 बजे साथीहरू। अनि हजुरहरूलाई थाहा छँदैछ हाम्रो गाउँतिर जाने, हाम्रो घरतिर जाने गाडी चाहिँ 4-5 बजे नै आउँछ भनेर। सो अनि मलाई चाहिँ फोन गरेर छिटो रेडी हुनु ल भनिसक्यो। सो अनि म चाहिँ उठेर अब रेडी हुन्छु। अनि म चाहिँ आजै जाने भएँ। मैले हिजोको भिडियोमा चाहिँ भनेको थिएँ म कहिले जान्छु थाहा छैन, भिडियो हेरेपछि थाहा हुन्छ हजुरहरूलाई, हेर्नु होला, भिडियो हेर्दै गर्नु होला भनेको थिएँ नि त। सो अनि आजै जाने भएँ। गाडीलाई भनेको टिकट भनेको आजै रहेछ क्या, फोन नम्बर भएको गाडीको मान्छेको ऊ चाहिँ गाडी चाहिँ अब अरू पनि थियो होला नि, थियो नि त। अनि आजै जाने भयो। अब के आखिरी जाने नै हो होइन। यहाँ पनि अब आन्टी छ, भाइ बाबु, बाबुसँग मान्छे छ, बाबुसँग मान्छे छ भने पनि बाबुसँग आन्टी छँदैछ भनेर अनि हिँडिदिन लागेको। सो अनि उता कटारतिर चाहिँ आजै म आउँछ भनेर कसैलाई पनि थाहा छैन। आउन चाहिँ आउँछ तर कहिले आउँछ भन्ने सबैलाई लागिरहेछ, भूमिकाहरूलाई, बहिनीहरूलाई, दिदीहरूलाई होइन। सो अनि म चाहिँ नभनिकन जान्छु आज, सरप्राइज। तर म दिदीकोमा निस्क्यौँ कि भूमिकाकोमा निस्क्यौँ भइरहेछ कि साथीहरू, किनभने अब भोलि स्कुल छुट्टी छ अरे। अनि भोलि स्कुल छुट्टी भएपछि भूमिका चाहिँ घर जान्छु होला भनिरहेछ। अनि भरे त्यो घरमा रहेनछ भने फेरि, सो त्यही भएर अनि म चाहिँ अब दिदीकोमै जान्छु कि घरमै जान्छु भरे, अब भरे जाँदै गएपछि थाहा हुन्छ। सो हेर्दै गर्नु होला है त। रेडी भएर देखाउँछु हजुरहरूलाई एकैचोटि। निन्द्रामा बोलिरहेको छु गाइज। सो गाइज म चाहिँ रेडी भइसकेँ, यति नै हो रेडी भएको चाहिँ होइन। हजुरहरूलाई थाहा छँदैछ मलाई रेडी हुन टाइम लाग्दैन भनेर। सो अनि रेडी भइसक्यो। अघि रेडी हुनु भनेर फोन गरेको गाडीको मान्छेले अहिलेसम्म फोन गरेको छैन। हतार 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 उठाएर मलाई सुत्नु नदिएर। सो त्यही हो, म चाहिँ यति मात्रै लाउँदिनँ, माथिबाट ज्याकेट पनि लगाएर जान्छु किनभने एकदम धेरै जाडो छ। सुरुवाल पनि मैले दुईवटा दुईवटा लाएको छु। आन्टीले मलाई गाली गर्नुभएर एकदम धेरै जाडो हुन्छ गाडीमा, बरु दुईवटा सुरुवाल ल्याएर जाने, खाना खाने ठाउँमा एउटा झिक्ने, घाम लागिसकेको हुन्छ, अलिक तातो हुन्छ, अनि त्यहाँ आधी बाटोमा पुगेपछि झिक्नु भन्नुभएको छ। सो गाली गर्नुभयो, अनि त्यही भएर मैले चाहिँ दुईवटा दुईवटा सुरुवाल लगाएको छु। देख्न सक्नुहुन्छ, यहाँ हेर्नुहुन्छ ट्याड्याङ, यो माथिबाट भइहाल्यो, अर्को वाला कालो छ भित्रै दुईवटा, अनि माथिबाट यो तातो खालको भइहाल्यो, फेरि यो माथिबाट ज्याकेट पनि, फेरि यो माथिबाट ओढ्ने पनि ओढ्छु, अनि चिसो लाग्दैन होला I hope. So ल हेर्दै गर्नु होला। अब गाडी आएपछि हजुरहरूलाई देखाउने नै छु, तर मलाई चाहिँ एकदम धेरै गाडी लाग्छ, भिडियो चाहिँ म खासै बनाउन सक्दिनँ होला साथीहरू। यसो सक्यो भने अलिअलि थोरै थोरै देखाउने छु कहाँ कहाँ पुगेँ भनेर। अनि त्यसपछि कसकोमा जाने भनेर अहिले पनि म कन्फ्युज भइरहेको छु, हेर्दै गर्नु होला कसकोमा जान्छु म फर्स्टमा है त। छोरो, ओइ छोरो, मम्मी हिँडेको है, ल राम्रोसँग बस्नु।
शुभ यात्रा।
हस्, thank you aunty. ल हिँडेको म।
शुभ यात्रा।
Okay, thank you. Okay, म चाहिँ हिँड्दैछु। मलाई पुऱ्याउँदैछु यहाँ भाइ हिँड्दैछ, मेरो झोला यहाँ छ साथीहरू। गाडी चाहिँ यहीँ अगाडि गेटमा बसिरहेको छ, यता भित्र पनि आएन क्या, त्यही भएर। सो गाडी त्यही होला सायद, मलाई लागिरहेछ। के हो यो गाडी, सुमो हो कि इलेक्ट्रिकवाला हो? हो भाइ। ल हेर्दै गर्नु होला, उहाँ पर छ गाडी चाहिँ।
साथीहरू, अहिले चाहिँ हामी यता भकुन्डे बेसी हो कि खै कहाँ हो, चिया खाजा खाने ठाउँमा आइपुगेको छौँ। परिवार चाहिँ केही पनि नखाने, यस्तो जाडो छैन, यस्तो जाडो भएको छैन, डबल डबल लुगा लगाइरहेको छु र पनि यति जाडो भएको छैन। अनि कस्तो गाडी, हिजो मैले गाडी अर्कै भनेको, आज गाडी अर्कै परेछ क्या साथीहरू।
गाडी चेन्ज गरिदिएर इभीमा इलेक्ट्रीमा। अनि म उलुक उलुक आएर म त्यसै त गाडीमा बेहोस हुने मान्छे, म यत्तिकै बेहोस हुन लागिसक्यो। अनि यहाँ चाहिँ गाडी चार्ज गर्दैछ। अनि मैले चाहिँ यहाँनिर खाजाको लागि यो कुरकुरे र अनि यो चिप्स लिएको छु, अनि अमिलो पनि लिएको छु, यो पनि पानी, अनि यही खाएर पुग्ने अब। सो ल हेर्दै गर्नु होला, कतिखेर पुग्छु थाहा छैन। 8-9 बजिसक्यो यहीँ भकुण्डे बेसीमै छु। सो साथीहरू, अहिले चाहिँ हामी यहाँ यो खन्ने खर्को भन्ने ठाउँमा छौँ, यो सुन्तला सुन्तला पाउने ठाउँमा। अब त अस्ति नै आउँदाखेरि कति धेरै थियो, अहिले त अब अलिक हराउँदै गएछ। ए यस्तो उयोहरू पनि औषधि खाएको बमिर रोक्ने भुसुक भुसुक निन्द्रा मात्रै लागिरहेको छ। त्यतिखेर यहीँ छ, कतिखेर पुग्नु मलाई यस्तो लागेको छैन। सो साथीहरू, म चाहिँ फाइनली आइसकेँ। अनि म चाहिँ अहिले अब बहिनीकोमा जाँदैछु, तर त्यो छ कि छैन रुममा। अघि फोन गरिरहेको थियो, मैले आज आउँदिनँ भनेको थिएँ। घर गयो भने आफै सरप्राइज हुन्छु म।
लाखे लाखे रोडमा धान लाखे।
मलाई चाहिँ यहाँ यसले देखिसक्यो। अनि यसको मम्मीहरू चाहिँ कहाँ छ? हिँड सानी, हिँड हिँड। सो म चाहिँ आइसकेँ। ए एकछिन यहीँ राखेर जानु पर्यो। जाऊँ जाऊँ, आऊ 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 ल। कहाँ हिँडेको?
कहाँ हिँडेको त?
ओइ आमा,
बर्थडेमा जानु लाग्यो भने त अनि।
कहाँ पो हिँडेको भन्छ त्यसले त मलाई त।
ए म जुटो भालिएर मस्काउनु जाने खोज्दै थिएँ मलाई त कता कता समात्नु लागिरहेको थियो, फेरि बर्थडेमा जाने भनेछ भनेर मात्रै मैले उ गरेको है।
कति आउँथ्यो र?
म त लाग्छ नदेखा न छ्या, यो त कस्तो रहेछ है, यो त
ल ओइ कहाँ भाँडा देखाएको झन्।
नदेखा न है, यो त कस्तो रहेछ।
सरप्राइज कस्तो लाग्यो? आइज।
आमा त
ओइ जुडो भाँडा।
आमा यो त कस्तो। अनि मिनाको बर्थडेको छोराको छेउमा जाने भन्यो भने बर्थडेमा।
ओइ मलाई थाहै थिएन, अघि यता बाटोमा आइसकेपछि कल गरेको थियो। अनि
आमा यो त
के छ ल, स्वागत छ भ्लगमा। यसले अघि मलाई तँलाई देखेर कुदेर आयो, आमै नमस्ते, बिर्सेको छैन?
यसले कहाँदेखि देख्यो यसले?
अँ ऊ त्यहाँ म गाडीबाट झर्ने बित्तिकै देखेर कुदेर आउँदो रहेछ।
आमा अनि म त अनि त त्यसो भने फोन गरेको थिएँ मैले तँलाई होइन, अहिले फोन पनि गरेको चाहिँ आयो के हो भनेर फोन गरेको। अनि बर्थडे पनि लगाइराखेको थियो नि त उसले, अनि बर्थडे पनि जानु ए हो के अरे ए भोलि पाउने के अरे भनेर।
त्यही
ओए यो त कस्तो खालको झ्याल लाग्छ है,
लाज पो लाग्छ अरे खोइ।
यो त हतार हतार पो गएको रहेछ के त झाक्यो। यसले पनि कुरा गर्दै थियो क्या, अनि मैले होइन आमा भोलितिर आउनुहुन्छ भनेर भनेको थियो। ए त भनिरहेको थियो यसले।
ल साथीहरू, म चाहिँ आइसकेँ भूमिकाकोमा। अनि म चाहिँ
सरप्राइज। आमा म त ठिक्क भाँडाकुँडा लिएर जानु लागेको थिएँ क्या।
भूमिका नि घर जान्छु भनिरहेको थिएँ नि त। अनि म चाहिँ घर गयो कि गएन, यहाँ जाऊँ कि बिन दिदीकोमा जाऊँ, बिन दिदीलाई पनि थाहा छैन म भनेको आएको छु भनेर।
अनि मैले भाइलाई फोन गरेको, गाडी त छैन होला, अन्त होस् आउँदिनँ भनेको, ल हुन्छ भोलि आउँछ भनेर।
अनि म पनि बिनु ठुलो घर जाने।
ए बिन्दी घर जाने, बिन्दी घर जानु भनेको म काया घर जाउँ न, अब काया घर जाउँ भन्दै थियो।
जानुपर्छ अब, कसैलाई नि भनेको छैन। सो खोइ बिनु, खोइ बिनु, बिनुलाई
बिना अब एकछिनमा आइपुग्ने हो, नानी लिनु गएको छ त्यो।
अँ नानी लिएर यहाँ आइज ल, एकछिन काम छ भन्ने।
ए यहीँ आउँछ त्यो, हुन्छ जाने भनेछ त्यो।
ल ल ल। ए म कसैलाई पनि नभनी आएको क्या, सरप्राइज आमै सानी। ल हेर्दै गर्नु होला साथीहरू, अब अर्को बहिनी आएपछि देखाउँछु। सो साथीहरू, बिनु चाहिँ आइसक्यो, अर्को बहिनी चाहिँ यहाँ लुक्छु म चाहिँ, देख्छ आलिया भन्नु थाल्यो अर्को।
आयो भन्छ, भन्छ।
बिनु कहाँबाट आएको? उठा यहाँ आइज।
कस्तो सफा लाग्छ नि त्यहाँ।
आउँछ फोन पो गरेको छ। लुगा लगा न हौ, लुगा लगा। लुगा लगा। धानतिर पो राखेको छ।
सरप्राइज किन तर्सेको? किन तर्सेको?
म त भाँडा लिएर यसरी निस्किन आँटेको, हामीले खाएको खाजा लिएर तैँले छिटो छिटो भन्छ भनेर निस्किन आँटेको त झन्डै यस्तो भएको त खेङ्गे तर्सिन्थ्यो होला। त्यो आफै ढोका खोलेर पो आउँदो रहेछ है। सातै गयो फेरि त।
आरुष एकछिन मोबाइल बन्द गर कि त बाहिर जा।
आरुष मोबाइल बन्द गर। मुटु बाहिर जा।
के छ अनि? कस्तो लाग्यो?
अघि त मलाई शङ्का लागिरहेको थियो कि मैले अघि नै भनेको थियो।
कसरी लागेको थियो शङ्का चाहिँ?
के अरे अघि तपाईँले फोन गर्दा भूमिका गयो गएन भनेर फोन गर्दा मलाई शङ्का लागिरहेको थियो। भोलि आउला क्यामेरा बन्द गरेर फोन गरिरहेको थियो। शङ्का त लागेको थियो, फेरि भूमिकाले होइन भोलि आउँछ होला भन्दाखेरि चाहिँ फेरि होइन होला।
अब मैले बोल्थेँ नि, हामीले अघि हामीले कुरा पनि अब भ्लगर मान्छे आउने हो कि बा म लागिरहेको थियो, फेरि फोन गरेको त्यही भएर म त्यसो भएर पनि फोन गरेको है तल छ।
त्यही कुरा गरेको हामी
अनि होइन उसमा बर्थडेमा जानु लागेको भन्छ। बर्थडे पनि फोटो पनि लगाइरहेको थियो, हो क्या अरे बर्थडेमा जानु लाग्यो, भोलि चाहिँ आउने रहेछ। शुक्रबार कि बिहिबार कि शुक्रबार खोज्थ्यो नि यसले पनि, शुक्रबार आउनु लागेको रहेछ भनिरहेको थियो नि।
अझै म हिजै आउनु लागेको थियो बुधबारै, फेरि हिजो त्यस्तै नमिलेर अनि आएन।
ठ्याक्कै भयो कि।
कुरा कुरा थियो।
सरप्राइज दिन आउँछु भनेर भनिरहेको थियो।
सो साथीहरू, यो दुइटालाई चाहिँ सरप्राइज दिइसक्यो। अब बिन्दी दिदीहरूकोमा जानुहोस्। ल स्वागत छ भ्लगमा। अनि म्यासेज गरेको, अनि बा भाइ यसले भन्यो मोबाइल लगेको छैन, भाइले रिप्लाई दिन्छ, यो त यतैबाट आउँछ भनिरहेको थियो यसले।
ए, आउँछु भन्थ्यो नि त नि यसले।
आमा नानी पुऱ्याएर आउँछु भन्छ नि त।
यतैबाट आउँछु भन्छ भने त अनि आउँदैन त। अनि अनलाइन देखिरहेको छ भनेको म्यासेज गर्न भन्यो, अनि म्यासेज गरेको कल गर्न भिडियो अफ गरेर भन्यो, अनि गरेको।
उसले भनेको रहेछ नि। अनि त्यही भएर त छिटो आइज नि त, मेरो बुढाहरू जान्छ भएर राति राति हिँड्न सक्छ।
बिचरा मेरो बुढाहरू केही थाहा नै छैन।
ए ऊ त कस्तो अरे ठुलो मम्मीले केही ल्याएको छैन, त्यही खानु ल एउटा।
मेरो बुच्चीले पनि
ल खै ठुलो मम्मी नमस्ते गर्नु। नमस्ते हो।
यिनीहरूले यही चाहिँ सिकेर क्या नमस्ते, तपाईँ आएदेखि नमस्ते गर्नु सिकेको।
राम्रो कुरा हो त। अनि यता आउनु, नमस्ते। खोइ तिमीलाई चिज बल खोइ, यो चाउचाउ कसले दियो?
यो त नखानु, तिमी त नखाने ल, चाउचाउ खाइरहेछ, नखानु ल, लुगा फोहोरै फुरफुराउँछ।
दिनुहोस् न भन्नु। सो ल गाइज, मैले चाहिँ सरप्राइज दिइसकेँ।
कालो न कालो निस्क्यो। अनि लुगा कालै छ नि।
म कालो र कालो छु।
लुगा मात्रै हेरेर मैले अनुहार हेरेँ। त्यो त सबै गयो। अहिलेसम्म मुटु ढुकढुक भइरहेको।
हो र आमै बिचरा सातो आइज मुटु ढुकढुक।
यो छाम्नु त।
कसैलाई पनि नभनिकन आएको छु, तर आउँछ चाहिँ सबैलाई थाहा छ, तर यो दिन आउँछु भनेर चाहिँ कसैलाई पनि भनेको छैन नि त। सो ल हेर्दै गर्नु होला। सो साथीहरू, अनि अब चाहिँ हामी यहाँबाट दिदीहरू घरतिर जाँदैछौँ। अनि दिदी चाहिँ के गरिराख्नु भएको छ थाहा छैन। पहिला चाहिँ यिनीहरू जान्छ अगाडि, अनि पछि म जान्छु। सरप्राइज।
ओइ, होइन।
ल, चकचक नगरिकन। यता भूमिका, यता विनिता।
मेरो सातो गयो।
के हुन्छ अरे भरे सुत्ने बेला? यसको सातो गयो अरे, अनि भरे सुत्ने बेलामा यस्तो यस्तो होला भन्दै थियो अघि भूमिकाले। छिटो आउनु न सानी, यो चाहिँ आफ्नै तालमा हिँडिरहेछ क्या एक्लै पछाडि। छिटो हिँड्नु, छिटो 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 हिँड्नु ल छिटो। सो ल हेर्दै गर्नु होला, दिदीको रियाक्सन पनि हेरौँ कस्तो आउँछ। त दिदीहरू घरमा आइसक्यो फाइनली। अनि नयाँ कुरा साथीहरू, पिच बनाएछ क्या अहिले चाहिँ बाटो। अस्ति नै चाहिँ यहाँ उयो थियो। ओइ कतातिर छ हो? जा ल जा।
किचनमा।
हेलो।
के हो यस्तो? मैले त्यो भूमिका दिदीले टाउको दुखेछ भन्दाखेरि हिजो पुजा दिदी आउँछु भन्थ्यो होला होला जस्तो त लागेको थियो।
अनि पुजा आउँछ मलाई किन टाउको दुख्नु?
सरप्राइज दिन आएको अनि रियाक्सनै भए त गर्नु पऱ्यो।
अनि कल पनि होइन, अनि कल गर्छ होला भनेको त कल पनि गर्दैन भूमिका दिदीले भनेको त।
अनि पुजा आउँछ मलाई किन टाउको दुख्नु?
सरप्राइज हो क्या?
मैले तपाईँले नाटक पारेको होला कि, अनि फेरि बिरामी हुँदा त कल गर्नुपर्ने।
हेलो, के छ, के भयो?
लु बस्नु।
बस्नु हो के?
उ गर्नु चाहिँ बिर्सेछ।
आज सधैँ
हँ?
लाज लागेर क्या काम गरेको नदेखाउनु न,
के हुन्छ त काम? यो भनेको ओरिजिनल काम हो, चामल केलाएको यो
काम गरेको होइन भन,
काम गरेर जाँदा है अगाडि।
भनेको छैन, देखा
लाज लागेर क्या।
छैन हौ।
राम्रै पानी होइन?
सो दिदीहरूको घरमा आइपुगेँ। आइया, के छ, सन्चै हुनुहुन्छ?
अनि सरप्राइज भएको त नि
ए सरप्राइज कस्तो लाग्यो त?
कसरी?
कसरी हो फेरि म उताबाट आइज न, म सो भएको जस्तो गर्छु,
एकचोटि फेरि बाहिर
थाहा नपाइकन जस्तो गर्छु भन्ने।
मान्छे म त भाँडाकुँडा लिएर पुरा
म चाहिँ यो भोलि आइपुग्छ भनेर सोचिरहेको,
म पनि त नि भोलि आइपुग्छ फोन पनि गरेको दिदी मैले त फेरि
अहिले भर्खर त्यही हुनाले हो म्यासेज गरेको को को हुनुहुन्छ भनेर,
को को हुनुहुन्थ्यो भनेर घरमा छ कि छैन कि।
फेरि आफै सरप्राइज हुने हो कि भनेर। अस्ति म भुल्के गएको, फुपूको छोरी आएको रहेछ र सरप्राइज दिन्छु भनेर नभनिकन गएको त उनीहरू त यहाँ आएछ बजारमा, लास्टमा त यहीँ घरमुनि भेटेर उताबाट फर्केर आएर अनि भेटेको।
सरप्राइज
उहाँ जान्छु त चाबी लगाइरहेछ, बाफ्रे, फेरि अर्को अटो पक्रेर आएर लास्टमा चाहिँ यहीँ घरमा भेटेको, उसमा तल भेटेको नि बजारमा।
ठिकै छ त। अनि म पनि त नि उयो घर जाने भन्थ्यो भूमिका, आज भूमिका घर गयो कि गएन? म त होइन, के बजार छ अहिले म।
अनि भूमिका घर गयो भने अनि सबैजना यता छँदैछ नि अरू।
त्यही त नि, मतलब कसैलाई पनि नभनी आएको थियो नि त, अनि कसलाई सरप्राइज दिउँ जानु अगाडि।
मैले तेरो के अरे अघि चाहिँ भिडियो हेरेको थिएँ, अनि भोलि जाने भनेर त भनेको थियो। ए होइन होला, यसले आज भिडियो हालेकोले चाहिँ भोलि भनेको होला भनेर सोचिरहेको थिएँ क्या मैले चाहिँ। मैले त्यो उसमा हेरेको हो, हेर्नु त
त्यो एकचोटि मात्रै भनेछ भोलि जाने भनेर।
भोलि जानुपर्ने छ भनेर भनेको थिएँ नि त। अनि होइन होला, आज त भोलि नै होला भनेर सोचिरहेको थिएँ।
चुपचाप बस्यो बिचरा।
कसले सानो
चुपचाप बस्यो।
छोरा
चिनेन चिनेन, बिनु नै हो क्या, चिनेन,
हाँस्यो अलिअलि। सो ल हेर्दै गर्नु होला, दिदीहरू घरमा आइसक्यौँ।
म बिनु नै हो भन सोच्दै गर्दै थिएँ।
छोरा
ओ सानो छ त नि कोसेली त, धेरै सानो छ त कोसेली त।
कोसेली सानो छ, यत्रै हो त अनि।
अनि यत्रो त मैले त्यो किनेर फालिरहेको छु।
ला हो र, अनि यत्रो ठुलो चाहिएको हो र? के गरे त्यो?
ओइ झर्ला तलतिर अहिले फेरि।
एउटा हात एकतिरबाट एउटा हात एकतिरबाट निकालेछ।
जाडो भएर
ए लिएन, घिन माग्नु पर्दैन त।
मोबाइल बिना बाँच्न सक्छु म त भन्नु, मोबाइल बनाउनु जाउँ के जाउँ भनेछ।
अनि कसले समाउनु त्यो चाहिँ? यसो तलबाट समाउनु न।
हातै नभएको मान्छे समाउँछ।
लु लु गाइज हो, कति कति सक्नुहुन्छ त्यति त्यति क्युआर
मैले खाने के कुछ दिएको।
खाने के कुछ दे त पैसा दिँदैन पैसा
छ्या,
दिएन 200 रुपियाँ दियो भने पुग्छ।
होइन, 200 हातले त
के गर्ने भने
यिनीहरू के भन्छ भन्छ।
जाउँ भनेको नि नभए
होइन म भोलि आउँछु नि त, यहाँ आइसक्यो फेरि किन गइबस्नु भनेर, कि जानु त, के गर्नु त,
होइन होला, होइन होला, के हो?
मलाई क्या के हुनुहुन्छ त्यो मनले भित्रदेखि होइन म जानुपर्छ भनेर छ कि त्यो होइन चुप बस्छु भन्छ होला।
होइन होला, होइन बस्छु भन्ने
म बस्छु भोलि आउँछु। अनि भोलि त कता जाने, अनि त्यो अनुसारले लुगा पनि फेर्नुपर्छ, नुहाउनुपर्छ।
म त लुगै छु। सरी, मेरो लुगा थुप्रो छ। मेरो लुगा हेऱ्यो भने भरि छ कोठाभरि।
तर लाउने बेला पनि भेट्दैन,
म सुत्ने बेला लुगा पनि सुत्छु।
लुगा ओढेर सुत्छु लुगा
तर लाउने बेला पनि भेट्दैन, नाङ्गै हिँड्छु भन।
हेर्दा नाङ्गै हिँड्छु
भरे साँच्ची नै पुजा के अरे भूमिकाले भन्छ त निन्द्रामा गर्नु
होला।
सपनामा भक्क भुइँमा झर्ला।
ल ल ल, म यहीँ बस्ने भयो। ओके, बाई बाई, राम्रोसँग जाऊ।
भोलि बिहान।
ल, के गर्दैछ त्यहाँ?